जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि।
मेरो मस्ती म हेर्दैछु। घाट है, धोबी घाट नि।
अनि म पनि हो धोबी घाट। अब म पनि नुहाउने हो नि त।
ए ल।
बाबा पनि नुहाउने हो guys.
Hello guys, good morning सम्पूर्णलाई। Welcome my blog एका बम ब्लगमा होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर होइन, हामी एकदम सन्चै छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दै आजको चाहिँ यो भिडियो ब्लग सुरु गरेको छु नि। छोरी, हामी सन्चै छौँ नि। अनि गाइज सन्चै हुनुहुन्छ भन्दैन?
गाइस, तपाईँ पनि सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ भनेर आशा गर्दै आजको चाहिँ ब्लग सुरु गरेको छु। आजको चाहिँ ब्लग त्यहाँ सुरु भइसक्यो साथीहरू होइन।
अब गाइस
आजको चाहिँ ब्लग चाहिँ के छ भन्दा नि साथीहरू, आज शनिबारको दिन नै छोरी। अनि गाइज मैले चाहिँ यसो बाल पनि हानेको छु होइन, के कस्तो देखिरहेछ यसो भनिदिनु टक्क होइन। अलिकति अब हुन्छ नि त, त्यहाँनिर चाहिँ स्टेसनमा जाँदाखेरि चाहिँ अलिकति कपाल चाहिँ किनभने सफा सुग्घर भन्नुपर्छ नि त, ट्याक्कै अनि न आउँछ। अनि मेरो छोरीले पनि कपाल काटेको छ, के कस्तो देखिरहेछ ट्याक्कै हिजो। अब यो चाहिँ कपाल चाहिँ किन काटिदिएको भन्दाखेरि नि, यहाँ हेर्नुहोस्, यहाँ जुम्राहरू धेरै लेखाहरू छ, हजुरहरूलाई थाहा छँदैछ होइन। टक्क अब मेरो छोरीको स्याहार सुसार कोही गर्ने नभएको हुनाले चाहिँ मैले कपाल चाहिँ यस्तो काटिदिएको होइन। अनि त्यही भएर चाहिँ हामी बाबा छोरीले कपाल काट्यो, धेरै काटिदिएँ छैन, धेरै काट ल गाइस होइन।
धेरै किन काटेको?
अब म चाहिँ यो ओछ्यान मिलाउँदैछु। आज शनिबारको दिन, अब घरकै काम हेर्नु न गाइस, कति अब लथालिङ्ग छ यो सब सामानहरू। आज लुगा यति लुगा छ धुनुपर्ने साथीहरू होइन, लुगा ट्याक्कै लुगाहरू धुनुपर्ने छ। अनि त्यसपछि हजुर
बाबा, ममा 5 रुपिस।
ए ल गाइज, म 5 रुपिस लिएको भन्दा त
गाइसमा 5।
ए ल ल ल ल ओके ल साथीहरू होइन। अब यति लुगा सुगा मिलाइवरी ओछ्यान मिलाइवरी अनि त्यसपछि खाना साना पनि पकाउनु पर्ने छ साथीहरू। ल है साथीहरू, म चाहिँ होइन अब एकछिन अब यता खानातिर पकाउनु लागेँ होइन, खाना पकाउनु लागेँ भन्छु, ओछ्यानहरू मिलाउनुतिर लागेँ।
बेलुका गरेको।
अनि त्यसपछि खाना साना बनाउँछु। आज दिनभरिको मैले गरेको कार्य हजुरहरूलाई आज मेरो घरेलु अर्ग्यानिक ब्लग है। र साथीहरू, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक अनि सब्सक्राइब अनि यस्तै ब्लगहरू हजुरहरूलाई हेर्नु मन लागेको छ भने घन्टीलाई ट्याङ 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 पनि दबाइदिनुहोस् होइन, ताकि हामीले भिडियो हाल्दाखेरि चाहिँ जतिखेर पनि हजुरको मोबाइलमा पुग्छ।
गाइस, गाइस,
ल साथीहरू, म चाहिँ यतातिर लागेँ है त। हजुर ट्याक्क म ट्याङ ट्याङ अब काम पनि गर्नु पऱ्यो नि त साथीहरू, काम मात्र त नगरी हुँदैन। के निकालेको बेटा?
चाचाको पैसा।
ल ल साथीहरू, म चाहिँ कामतिर लागेँ। हजुरहरू भिडियो हेर्दै गर्नुहोस् है। लगेर बनेर ल है साथीहरू। ल साथीहरू, म चाहिँ घर बढार्दैछु होइन। यति अब घर बढालिसकेपछि होइन, त्यसपछि खाना बनाउनु पर्ने छ, खाना पनि पकाउनै पऱ्यो होइन। हजुरहरूले धेरैजनाले भन्नुहुन्थ्यो नि हजुरको श्रीमती कहाँ छ भनेर। मेरो श्रीमती केही समय अगाडि निधन भएको होइन, दुःख लाग्छ के गर्नु, त्यही भएर घर अनि बाहिर पनि एक्लै गर्नु परिरहेछ। अब यो फ्यामिली फोटो हो, हेर्न सक्नुहुन्छ मेरो कान्छी छोरीको, यो ठुली छोरीको, सानोको कान्छी छोरी, हामी बुढाबुढीको सक्नुहुन्छ।
के गर्नु साथीहरू होइन, मनमा जति पनि दुःख पीडा भए पनि होइन हाँस्दै बाँचिरहेको छु। किन भन्दाखेरि सबैलाई दुःख लाग्छ, त्यही भएर सबैजनालाई म चाहिँ सोसल मिडियामा त्यति आउनु चाहदिनँ थिएँ, किनभने आफ्नो दुःख पीडा हजुरहरू नै हुन्छ सेयर गर्ने। अहिले साथीहरू जस हजुरको एउटा सानो कमेन्टले र लाइकले र होइन हौसला मिल्छ अझै यस्तै ब्लगहरू हजुरहरूलाई दिन सकौँ। किन भन्दाखेरि घरको काम पनि गर्नै पर्यो सबै थोक होइन, अब नगरी हुँदैन, किन भन्दाखेरि कामहरू गर्नुपर्छ। साथीहरू म चाहिँ घर सब बढारिसकेपछि त्यसपछि खानातिर लाग्छु। हजुरहरू त्यही गर्नु होला है त। सबैको माया र साथ र सपोर्टले जस यहाँसम्म पुगेको छु, सम्पूर्णलाई त्यति नै धन्यवाद है। यसरी नै माया गरिदिनु होला। ल गाइज होइन, मैले चाहिँ खाना चाहिँ यहाँ पाकिसक्यो, खाना चाहिँ भइसक्यो होइन साथीहरू। अब चाहिँ साथीहरू आज चाहिँ बेथु साग हुन्छ नि, बेथु साग, यो चाहिँ बेथु साग चाहिँ कतिलाई थाहा छैन होला पनि, अनि र धेरैलाई पनि थाहा छ पनि, किनभने तराईतिर होइन यतिखेर यो जाडो मौसममा चाहिँ सिजनमा चाहिँ यो साग चाहिँ होइन यसको न बिरुवा लाउनुपर्छ न के लाउनुपर्छ, यो त्यतिकै फल्छ भनौँ न। यो वर्षमा यो अर्ग्यानिक हो यो चाहिँ, किन भन्दा यसको न बिउ यसलाई न के के, यो चाहिँ विशेष गरी चाहिँ केमा फल्छ भने नि साथीहरू, वो चाहिँ आलु बारीमै होता है। ये आलु बारी में, ये आलु बारीमै पाउँछ होइन, ये आलु बारीमै मिलता है। अनि त्यही भएर भकाभक हम सब खाता है। नि छोरी, कैसा लगता है ये आलु बारी तिमीलाई? ए आलु बारीका साग
मिठो लाग्छ।
मिठो लाग्छ? ल साथीहरू म चाहिँ होइन अब यो धोई पखाल गर्छु, अनि ट्याक्कै पकाइसकेपछि अनि त्यसपछि हजुरहरूलाई फेरि आज चाहिँ हामी चाहिँ बाबु अनि त्यसपछि खानासाना पकाइसकेपछि होइन साथीहरू, अनि त्यसपछि फेरि लुगा धुनुपर्ने छ।
गाइस,
अनि आमा लुगा
गाइस, तपाईँले हामीलाई लाइक गर्नुभएको छ?
सब्सक्राइब गर्नुभएको छ कि छैन? सब्सक्राइब गर्नुभएको छ कि छैन भन्नु न।
सब्सक्राइब गर्नुभएको छ कि छैन?
सब्सक्राइब गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् अनि घन्टी दबा दो अनि भिडियो देखिदिए।
सब्सक्राइब गरिदिनुहोस् न।
ल ल गाइस, हामी चाहिँ होइन यो सब अब पखालके ल्याउँछु, अनि त्यसपछि भकाभक पकाउँछु, अनि हामी हम लोग खान्छु होइन।
खाएंगे भन्नु न।
मिक्स भाषा बोल्नु पऱ्यो नि त, अब कतिजना इन्डियन साथी सब पनि छ नि त होइन। तर साथीहरू हाम्रो आज चाहिँ के हो,
Bye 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 bye. फेरि हेर्नु त। Bye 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 bye.
ल साथीहरू ब्रस गर्न जाँदैछु।
अनि गाइस, म चाहिँ ब्रस गर्न गइरहेको।
ल छिटो छिटो। ल साथीहरू म चाहिँ छिटो छिटो पकाउनु पऱ्यो, छिटो छिटो पकाउनु पऱ्यो। छोरी खाना खाँदैछौ? के सब्जी अरे हाम्रो? बेथु नि अनि अन्डा साग देखाइदेऊ त।
अन्डा साग।
अरे हामी चाहिँ खाना खाँदैछौँ नि छोरी। गाइस म पनि खाना खाँदैछु होइन। अब खाना खाइवरी चाहिँ अघि हजुरलाई भन्नु नि कपडा धुनुपर्ने छ, अब कपडा पनि धुनुपर्ने। अब यति चाहिँ खाइवरी चाहिँ ल गाइस हामी चाहिँ खाँदैछु। सो हजुरहरू पनि आइए हमारा घर में खाना खाइले ना छोरी। भन। ल साथीहरू अब भगाभट पनि त दिनु पऱ्यो नि त।
कहाँ छ नि मेरो बाबु चाहिँ कति थोरै खानु। अन्त भक्का भक खाना। ए साग।
भक्का भक दिने भने नि छोरी।
साग बाबा साग दिनु त।
ल यो साग चाहिँ बेस्ट, यो साग हाम्रो चाहिँ एकदम बेस्ट हो।
फेभरेट साग।
आउनु है साथीहरू।
बाबा यता दिनु। अनि कहाँ चाहिँ यहाँदेखि चाहिँ मेरो अन्डा फेभरेट।
ल साथी, अब खाना खानातिर लाग्यो है। ल अब खाना खाइसकेपछि अनि कपडा धोएको यताउता हजुर भिडियो हेर्दै गर्नुहोस्। अनि ए कपडा डिङ्गुर छ, कपडा धुनुपर्ने, यति कपडा धुनुपर्ने छ। बल्ल रुम अलिअलि मिलो, अब यो ट्याक्क फाइनल मिलेपछि अनि हामी हजुरहरूलाई देखाउनेछु है त गाइज। साथीहरू होइन, म चाहिँ लुगा धुनु जाँदैछु। हजुरहरूलाई भनेको छु नि लुगा अब धुनुपर्ने छ। खानासाना चाहिँ खाइसक्यो होइन साथीहरू। अब चाहिँ लुगा चाहिँ धुने, त्यसपछि लुगाको काम सक्यो भने अझै काम छ। अब घरमा टनाटन काम छ साथीहरू, के गर्नु होइन। त्यहाँबाट चाहिँ साथीहरू ट्याक्क अब त्यो लुगा अब के गर्नु साथीहरू, धुनु त पऱ्यो होइन। यो हप्ता दिन 15 दिनको लुगा हो, हप्ता हप्तामा एकैपल्ट धुन्छ कि साथीहरू। त्यही भएर चाहिँ साथीहरू म चाहिँ धुनुतिर लागेँ। कस्तो लुगा हेर्नु त, टनाटन छ लुगा साथीहरू होइन। के गर्नु, घरमा कोही नभएपछि होइन एक्लै गाह्रो हुँदो रहेछ। लुगा नधोई हुँदैन, लुगा चाहिँ धुनै पर्छ। किन भन्दाखेरि मैला लुगा लगायो भने फोहोरै देखिन्छ होइन साथीहरू। मेरो छोरीहरू चाहिँ यहाँ मस्ती मार्दैछ, मेरो छोरीहरू चाहिँ मस्ती मार्दैछ। हेर्नुहोस् गाइस, मस्ती मार्दैछ यहाँनिर चाहिँ। अब फेरि यत्रो लुगा, यो लुगा अझै टनाटन छ लुगा। के गर्नु हो साथीहरू, आउनु हो गाइस लुगा धोइदिनुलाई। लुगा धोइदिनु, लुगा धोइदिनु होइन, लुगा धुनु, लुगा धुनु, लुगा धुनु आउनु, लुगा धुनु आउनु ल गाइस। आज लुगा धुँदैछु।
बाबा चाहिँ खेलौँ न यहाँ।
आयो भयो, ए गरे। अब त्यहाँ मिटिङमा पनि जानुपर्ने छ साथीहरू, मिटिङमा पनि जानुपर्ने छ हाम्रो।
मिटिङमा चाहिँ म पनि जाँदैछु बाबासँग।
त्यहाँ हुँदैन। ल साथीहरू, म चाहिँ अब लुगा चाहिँ यति फटाफट धोएर होइन मिटिङतिर पनि लाग्नु छ। यहाँ मेरो छोरी मस्ती मार्दैछ अरे। ल साथीहरू, बाफ्रे बा, के ल्याएको छोरी? कपडा ल्याएको? कपडा देखाइदिउँ त कति भयो। टन्न टन भएछ। ओहो बिस्तारै बिस्तारै। ल साथीहरू, यो चाहिँ हाम्रो चाहिँ धोबी घाट है, धोबी घाट नि।
अनि म पनि हो धोबी घाट। अब म पनि नुहाउने हो नि त।
ए ल
बाबा पनि नुहाउने हो गाइस।
हजुर। गाइस त्यहाँ ठुली छोरी पनि आउँदैछ ल, त्यहाँ ठुली छोरी पनि आउँदैछ कि हजुरहरूलाई देखाउनेछु ल। हामी चाहिँ यहाँ लुकेर हेर्दैछौँ। के ल्याएको छोरी? यो सब निकालेर ल्याएछ त, बाफ्रे बा। मलाई मार्ने भयो गाइस, मलाई मार्ने भयो यत्रो लुगा धोएर। यो दुईटाले मलाई मार्ने भयो।
र साथीहरू, किन यसरी नानीहरूसँग जिस्किरहेको छु भन्दाखेरि उनीहरूलाई होइन मामुको याद धेरै नआओस्, उनीहरू भुलिरहेकोस्। मेरो जिन्दगीको लाइफ यस्तै छ, यही हो यादगार भनेको होइन। नानीहरूसँग खेलो अनि घरको काम गरौँ।
सानो किसानमा अब्बल भएको छु नि त, सानो किसानको पनि म एउटा सानो सदस्य हो।
म जाँदैछु, मिटिङमा पनि जानुपर्नेछ आज।
एउटा चाहिँ हामीलाई चाहिँ मिटिङमा बोलाउनु भएको छ होइन। त्यसपछि चाहिँ हामी चाहिँ म चाहिँ मिटिङमा जानेछु। किन भन्दाखेरि त्यहाँनिर चाहिँ आज मिटिङको अब के छ मिटिङमा होइन, त्यहाँ गएर हजुरहरूलाई बुझ्नेछु। त्यसपछि त्यहाँदेखि अब फटाफट लुगा धुन्छु। हजुरहरू भिडियो हेर्दै गर्नुहोस् अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है फेरि साथीहरू होइन।
गाइस यहाँ आउनु, म तपाईँलाई हात धुने। ए गाइस यहाँ आउनु त, यहाँ आउनु न। म माथि यहाँ आउनु ल।
देखिँदैन राम्रो भन न, देखिँदैन फेरि।
आउनु, म पोखरी देखाइदिन्छु।
ल साथीहरू होइन, मेरो नानीले चाहिँ यहाँ के एकछिन के देखाउने अरे, ओहो पोखरी पो देखाउने अरे, पोखरी देखाउने अरे।
पोखरीमा पानी
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो सानो पोखरी छ, यसो माछा थोरै पालेको छ है हजुर।
अनि हाम्रो माछा छ यहाँ।
यहाँ माछा छ नि।
यति चारो छ अनि गाइस, अनि यति चारो छ सबै खाइदिनु।
हो यहाँ अब ए ल ल छोरी, अब म साथीहरू होइन पोखरी हेरिहाल्नु भयो, अस्ति भनेको देखाएको थिएँ होइन।
म त नुहाउन पो मन लाग्यो।
अब टक्क
अब के ल्याइदिनु?
सरफले अब मेरो छोरी पनि लिएर आयो लुगा। आज चाहिँ लुगा फटाफट धुनुपर्ने छ साथीहरू, एकदम फास्ट। अब चाहिँ धेरै गफ गर्ने होइन साथीहरू। अब लुगा चाहिँ धमाधम धोइवरी चाहिँ अनि चाहिँ ट्याक्क हामी चाहिँ होइन तपाईँहरूलाई देखाउनु चाहिँ लुगा फिनिस भएको है त साथीहरू। अहिलेलाई चाहिँ म फटाफट काम गरौँ है त साथीहरू। भिडियो हेर्दै गर्नुहोस्, इन्जोय, फुल इन्जोय लेते रहो, मजे करते रहो है। Let's go. र साथीहरू होइन सबै लुगाहरू चाहिँ यहाँ हालिदिइसकेँ सरफ तरफ लाएर होइन, यहाँ पनि सरफ लाएर। अझै हेर्नु नि साथीहरू, आमा लुगा नअटेर क्या यहाँनिर अझै आमा के भएको साथीहरू, लुगा त के साह्रो हो, हामी त के हो, लुगाको धनी हो कि क्या हो, लुगाको धनी हो
पैसाको धनी हुन लुगा।
साथीहरू होइन। अब लुगा सुगा बोकिसकेँ। अब त्यसपछि अब चाहिँ म चाहिँ मिटिङमा लाग्दैछु। अब मिटिङमा किन लागेको भन्दाखेरि अघि नै भनिहालेँ होइन। अब त्यो त्यहाँबाट आएपछि अनि मात्र लुगा धुनु पऱ्यो। त्यतिखेरसम्म मेरो छोरीहरू चाहिँ घरमै बस्दै गर्छ। घरमै बस है छोरी, ल है, हस् गाइज हेरिदिनु ल, के यताउता चक्कर गऱ्यो भने नि प्र्याङ्क प्र्याङ्क दिनु ल है। गाइज अब मेरो घोडा तयार भइसकेको छु। घोडा आफ्नो साइकल घोडा छँदैछ होइन, घोडा फरक फरक छ नि त हो, घोडा घोडा घोडा। साथीहरू म चाहिँ लाग्दैको, अब त्यहाँ जानै पऱ्यो होइन। ल साथीहरू एकैपल्ट त्यहाँ पुगेपछि फाइनल त्यहाँ देखाउनुहुन्छ है त साथीहरू, त्यहाँ आउनु ल। साथीहरू होइन लाग्दैछु म चाहिँ होइन टक्क। ओ काका उता काका गइरहेको थियो। अब यता चाहिँ फेरि हेर्नु हाम्रो सानो किसानको ग्याङहरू सबै लेडिज पार्टीहरू छ। यता चाहिँ फेरि म चाहिँ मात्र छु। ल है साथीहरू, अब त्यहाँ पुगेपछि होइन हजुरहरूलाई भन्नेछु ल त। साथीहरू मुनबिम स्कुल हो होइन।
र साथीहरू फाइनली होइन यहाँ मुनबेम स्कुलमा यहाँ कार्यक्रम रहेछ, मिटिङ चाहिँ होइन। हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यहाँ चाहिँ मान्छेको एकदम भेला भइरहेछ होइन। सम्पूर्ण हामीले चाहिँ अब मिटिङमा आइरहेछु। अब यहाँनिर चाहिँ मिटिङमा के गर्नुपर्ने रहेछ भनेर चाहिँ यसो बुझ्न आएको त यो 13औँ शताब्दी मनाउनु भएको रहेछ है। राष्ट्रगान सुरु हुँदैछ, एकछिन राष्ट्रगानतिर लाग्दिउँ ल सबैजना साथीहरू। र साथीहरू राष्ट्रगीत चाहिँ होइन अब सुरु भइसक्यो होइन। कार्यक्रम चाहिँ मिटिङ चाहिँ यहीँनिर हो, मुनबिम स्कुलमा रहेछ होइन साथीहरू। अनि ट्याक्क यहाँ माहौल हजुरहरूले हेर्नु सक्नुहुन्छ, एकदम माहौल एकदम चकाचक माहौल छ होइन। मान्छेको जोस धेरै, अब यो सानो किसानमा आबद्ध हुनुहुन्छ, त्यो चाहिँ जोस आज रमाइलो लागिरहेछ साथीहरू होइन। यहाँ चाहिँ किन भन्दाखेरि यो 13औँ शताब्दी मनाउनु भएको 13औँ वर्ष भइसक्यो भन्नु बुझ्नुभएको मनाउनु भएको। अनि यहाँ मिटिङमा सम्पूर्ण आदरणीय आमा बुवा काका काकी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आउनुभएको छ। आजको चाहिँ यस कार्यक्रमलाई सहभागी भएर सफल पारिदिनु भएकोमा सम्पूर्णमा एकदम हृदयदेखि नै धन्यवाद। र हाम्रो सानो किसानकोबाट पनि धन्यवाद।
ल गाइस भर्खर आयो होइन, फाइनली घरमा आइपुगेँ होइन साथीहरू।
अनि।
अब यो के गरेको छोरी? बा मोबाइल हेर्दैछौ?
कतिखेर?
भर्खर आएको त नि छोरी। ए मोबाइल हेर्नु बा मस्ती मार्दैछ छोरी, मेरो मस्ती मार्दैछ। चाहिँ धोबी घाटमा दिएको जस्तो स्टाइलमा चाहिँ दिनु पर्यो होइन। लुगा चाहिँ धुनु पर्ने छ, फटाफट फटाफट लुगा धोएर होइन। अब चाहिँ उसले हानिदिनु पर्ने छ। ल साथीहरू, म चाहिँ लुगा धुनु गएँ है।
दिदी, अनि बाबै आउनु पर्छ, खोइ कसले धुनु हुँदैछ क्या हो? खै ल हेर्छु ल।
ल।
बाबा त हुनुहुन्न, बाबा हुनुभयो।
गले आयो।
आउनु बाबा।
के गर्नु गाइज होइन, आज त लुगा धुँदै दिँदै दिन गइसक्यो। हेर्नु सक्नुहुन्छ त्यो त होइन गाइज, अझै लुगा उता अझै छँदैछ, त्यो लुगा धोएँ होइन। के गर्नु गाइज होइन, लुगा धुँदै आज त मेरो लुगा धुँदै दिन गयो। किन भन्दाखेरि अनि खाना बनायो छोरी? ओहो, मेरो छोरीले चाहिँ खाना बनाइसकेको छ। जस गाइज, छोरीलाई चाहिँ यतिको चाहिँ सिकाएको छु र अलिकति चाहिँ ढुक्क छु। अब साथीहरू, हामी चाहिँ खानासाना अब होइन, अब दच्काउनु पऱ्यो, लास्टै गलिसक्यो। ओह अयो गल्यो गल्यो गाइज। ल गाइज, अब भात दच्काउनु चल्दिएको। ल अब गलेर सालाकै भइसक्यो साथीहरू। आमा, के गर्नु साथीहरू होइन, गर्नै पर्छ। हजुरहरूले सोध्नुहुन्छ होला, खालि यसले त काम गरेको मात्र देखाउँछ। हजुरहरू त्यस्तो नसोधिदिनु होला, किनभने अब होइन जे छ त्यही नै देखाइरहेको छु। अब यत्रो मिहिनेत गर्छु होइन, हजुरहरूले पनि यस्तो लाइक अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यदि मैले गरेको कार्य मन पर्छ भने, यदि तपाईँलाई मन पर्दैन भने नगर्नुहोस्, म केही भन्दिनँ। र हजुरहरूलाई होइन सपोर्टको खाँचो छ, त्यही भएर चाहिँ हजुरको सपोर्टको एकदम आवश्यकता छ। ल जाउँ छोरी, अब खाना खाऊँ ल। ल ल अब म त गलिसकेँ कि।
थोरै हाल्नु दिनु मलाई।
ल
गाडी हाल्नु।
आज नुहाइ धुवाइ गरेर यो उसको त टाउकोमा यति जुम्रा थियो। आमामामामा साथीहरू।
गाई तपाईँहरू मेरो बाबुको नजिक तास्नु भयो भने नि तासेको तासी हुनुहुन्छ। अब मलाई कस्तो मजा आउँछ गाई तास्न, गाडो पनि पुग्ने।
गाइज आजको दिन त यसरी नै बित्यो है।
रमाइलो भयो चाहिँ।
अब रमाइलो भयो नि।
त्यो पनि हाम्रो पैसाको ढेर हुन र कपडाको ढेर भयो।
ल ल जाउँ जाउँ खाना खानु जाउँ ल।
कस्तो साह्रो।
ल गाइज, हामी खाना खानु लागेको।
ल खानाको पनि भिडियो देखाइदिन्छु नि त, मैले पकाएको खाना।
खाना
मैले पनि आउँछ क्या, मलाई पनि आउँछु। अनि बाबाको र मेरो फर्स्ट लेटर हो ए। अनि एप्पल त धेरै मन पराउँछु, एप्पल त चिटिक्क पनि छोड्दिनँ।
हो
हाम्रो एक बोरा छ एप्पल।
ल ल ल ल ल जाउँ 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 खाना खानु जाउँ।
ऊ एप्पल एप्पल, म भोलि एप्पल किनिदिनु।
ल साथीहरू, हामी चाहिँ खाना खाइवरी चाहिँ होइन हामी चाहिँ रुममा छिरेको। यहाँ रुमहरू पनि हजुर प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, आज कति सफा देखिरहेछ हेर्नुहोस् न साथी। मेरो छोरीले, ठुली छोरीले चाहिँ चाडाक चुडुक म लुगा धुँदै थिएँ, ठुली छोरीले चाहिँ सबै टाकटुक मिलाएको उनले नै नि छोरी। अब सुत्न आँटेको है साथीहरू।
नाइट गाइज, अब हामी सुत्न आँटेको। अहिले रुम हेर्न सक्नुहुन्छ साथीहरू, छोरी भनेको यो हुन्छ है साथीहरू। ल साथीहरू होइन, अब आजको चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ अन्तिम इन्डिङ ब्लग चाहिँ यहीँसम्म रह्यो होइन। हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि हजुरहरूले पेजबाट हेर्दै हुन्छ भने फलो पनि गरिदिनु होला र युट्युबबाट हेर्दै हुन्छ भने होइन सब्सक्राइब गरिदिनु होला र सबै माझमा पुर्याइदिनु होला। हामी यस्तै यस्तै ब्लग फेरि लिएर आउनेछु हजुरहरूको माझमा है। अब नेक्स्ट भ्लग लिएर आउनेछु। आजको चाहिँ शुभ दिन र शुभ रात, शुभ सम्झना, शुभ पल है, मिठो सम्झना। हजुरहरूलाई माया गरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। जय नेपाल, जय शम्भु, जय शम्भु भन्थ्यौ, जय शम्भु। Good night, good night all guys, all love you. ल गुड नाइट।